नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा निकै शक्तिशाली विचारमाथि चर्चा गर्दैछौँ। त्यो हो सहकारिता। आजको यो भागदौड र टुटफुटको संसारमा मिलिजुली काम गर्नु वा सँगै अघि बढ्नुको खास अर्थ के हो र यसमा कति शक्ति लुकेको हुन सक्छ? आउनुहोस्, यसलाई अलि गहिराईमा गएर बुझ्ने प्रयास गरौँ।
आचार्यज्यूको शिक्षाको सार नै यही हो। उहाँ भन्नुहुन्छ, आजको समयमा जब सबै कुराहरू टुक्रिँदैछ, चाहे त्यो परिवार होस् वा समाज, हाम्रो वास्तविक शक्ति भनेको एकसाथ आउनुमा नै छ। यही सहकार्यको विचार नै आजको हाम्रो छलफलको मुख्य केन्द्रबिन्दु हो।
अब यो दर्शनलाई राम्रोसँग बुझ्न पहिले त यसले सम्बोधन गर्न खोजेको समस्यालाई हेरौँ, होइन त? हाम्रो समाजमा चुपचाप फैलिरहेको एउटा गम्भीर रोग, एक्लोपनको सङ्कट।
आचार्यज्यूले के औँल्याउनुहुन्छ भने आधुनिक जीवनशैलीको नाममा हामीले पुस्ता पुस्ता बीचको त्यो न्यानो सम्बन्ध, त्यो आत्मीयता गुमाउँदै गएका छौँ। यसले गर्दा हाम्रा घरका वृद्ध वृद्धा र बालबालिका दुवैले गहिरो एक्लोपन महसुस गरिरहेका छन्। यो आत्मीयताको कमीले त हाम्रो समाजको जगलाई नै भित्रभित्रै खोक्रो बनाइरहेको छ नि।
यहाँ हेर्नुहोस् त, दुई फरक बाटो देखाइएको छ। एउटा बाटोमा व्यक्ति एक्लै सङ्घर्ष गरिरहेको छ, जहाँ हरेक बोझ भारी लाग्छ, खर्च बढी छ अनि साथ दिने कोही छैन। अर्को बाटोमा परिवार र समुदायको साथ छ, जहाँ त्यही बोझ सबैले मिलेर उठाउँदा कति हलुका भएको छ। यही त हो एक्लोपन र सहकार्य बीचको वास्तविक भिन्नता।
त्यसो भए यो एक्लोपन र टुटफुटको सङ्कटको समाधान के हो त? आचार्यज्यूले यसको लागि एउटा एकदमै स्पष्ट र शक्तिशाली मार्ग देखाउनु भएको छ।
समाधान एउटै शब्दमा छ, सहकारिता। तर यो केवल एउटा शब्द मात्र होइन, यो त मानव प्रगतिको मूल आधार नै हो। सहकारिता भनेको केवल सँगै बस्नु मात्र होइन, यो त सँगै बढ्नु हो, सँगै फस्टाउनु हो र सँगै मिलेर चुनौतीहरूलाई जित्नु हो।
यो प्रक्रिया एकदमै सरल तर कति शक्तिशाली छ। जब परिवारमा सहकार्यको भावना हुन्छ, तब समय, श्रम र पैसा जस्ता महत्त्वपूर्ण स्रोत साधनको स्वतः बचत हुन्छ। र यही बचतले नै त हो नि परिवारको समग्र प्रगतिको ढोका खोल्ने।
ल, स्रोत साधनको बचतको कुरा त भयो, तर सामूहिक जीवनका अरू ठोस फाइदाहरू चाहिँ के के छन् त? आउनुहोस्, यसमा अलिकति ध्यान दिउँ।
जब परिवार संयुक्त वा सामूहिक हुन्छ, तब समय, श्रम र पैसाको ठूलो बचत हुन्छ। आफै सोच्नुहोस् त, एउटै भान्सामा सबैको लागि खाना पाक्दा कति धेरै समय र इन्धन बच्छ, होइन र? बालबालिकाको हेरचाह सबैले मिलेर गर्दा श्रम कसरी बाँडिन्छ? यसरी हरेक सदस्यको सानो सानो योगदानले एउटा ठूलो सामूहिक लाभ सिर्जना गर्दछ।
र सायद सबैभन्दा महत्त्वपूर्ण फाइदा यो हो कि यस्तो प्रणालीले महिलाहरूलाई भान्साको चार दिवारबाट बाहिर निस्कने अवसर दिन्छ। घरको काममा मात्रै अल्झिनु नपर्दा उनीहरूले आफ्नो ज्ञान र प्रतिभालाई परिवार, समाज र राष्ट्र निर्माण जस्ता ठूला कामहरूमा लगाउन पाउँछन्।
अनि हेर्नुहोस्, यो सिद्धान्त कति लचिलो छ। यदि संयुक्त परिवारमा बस्न सम्भव छैन भने पनि समान सोच र मूल्य मान्यता भएका व्यक्तिहरू मिलेर एउटा सहकारी परिवार बनाउन सक्छन्। महत्त्वपूर्ण कुरा त सहकार्यको भावना हो, घरको संरचना होइन।
अब हामी यो हेरौँ कि कसरी परिवारको यो सानो एकाइमा सुरु भएको सहकार्यको भावनाले एउटा उज्जवल भविष्य र बलियो राष्ट्रको जग बसाल्न सक्छ।
अन्ततः कुरा एउटै कालजयी सत्यमा आएर टुङ्गिन्छ। सङ्गठनमा नै शक्ति छ, एकतामा नै बल छ। यो सिद्धान्त चाहे सानो परिवारको लागि होस् वा सिङ्गो राष्ट्रको लागि, सबै तहमा उत्तिकै लागू हुन्छ।
त्यसकारण हामी सामु एउटा स्पष्ट छनौट छ, कि त विखण्डनको अन्ध्यारो बाटो रोज्ने कि सहकार्यको उज्यालो मार्गमा हिँड्ने। आचार्यज्यूका अनुसार दोस्रो विकल्प अर्थात् सहकार्य नै सबैको उज्जवल भविष्यको बलियो आधार हो।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो। हामीले आफ्नो परिवार र समुदायमा सहकार्यको भावना बढाउन आजैबाट चाल्न सक्ने त्यो पहिलो सानो कदम के होला? यही विचारणीय प्रश्नको साथमा आजलाई यति नै। धन्यवाद।